इन्टेक 2026मा नेपालबाट ब्रिटिस आर्मीले अरू वर्षको तुलनामा अलि धेरै भाइहरू ल्याउँछ कि भन्ने सबैले गेस गरिरहेको छ। अनि त्यसको चाहिँ मुख्य दुईवटा कारण छ। अनि कोटा चाहिँ कतिसम्म हुनसक्छ त, त्यसको बारेमा आज कुरा गर्छु। फर्स्ट कारण हो केजिए, किङ्स गोर्खा आर्टिलरी नयाँ पल्टन खोलेको छ। त्यो नयाँ पल्टनमा सबै सङ्ख्या पुगेको छैन। अनि हरेक वर्ष हरेक इन्टेकबाट चाहिँ नयाँ भाइहरू, एक्स्ट्रा भाइहरू लगेर त्यहाँ सङ्ख्या पुर्याउने प्लान हो। त्यसले गर्दाखेरि एक्स्ट्रा मान्छे चाहियो। त्यो एउटा कारण भयो। सेकेन्ड कारण, ब्रिगेड अफ गोर्खासमा अरू पल्टनको पनि नयाँ सब युनिटहरू खोलेको छ। अनि त्यो सब युनिटमा अभियसली मान्छे पुऱ्याउनुको लागि सधैँको इन्टेकभन्दा अलि धेरै भाइहरू चाहिने कुरा छ। अब एक्ज्याक्टली कति कोटा खुल्छ त 2026मा भन्ने कुरा अफिसियली ब्रिगेड अफ गोर्खासले अनाउन्स गरेको छैन, तर सबैले गेस गरे अनुसार यो वर्ष, यो वर्ष भन्नाले इन्टेक 2026मा 350देखि 500को वरिपरि मान्छे ल्याउने भन्ने गेस हो सबैको। जे भए तापनि अरू वर्षको तुलनामा यो वर्ष डेफिनेटली केही न केही एक्स्ट्रा मान्छेहरू ल्याउँछ, किनभने चाहिएको छ। सो जो जो भाइहरूले इन्टेक 2026मा भर्ती हुनको लागि कोसिस गरिसकेका छन्, फेज टू पास गरिसकेका छन् अथवा फेज टू दिने तयारीमा छन्, सबै भाइहरूलाई बेस्ट अफ लक। कोसिस गर्नु, किस्मत दाहिने छ भने hope to see you in the UK next year है त भाइहरू। Take care.